छ। सोल्टिनीलाई लतार्न पर्ला भन्ने मेरो सोच छ। के खुवाने त सोल्टीलाई? सोल्टिनाले निधारबाट पसिना त आएन नि सोल्टिना। यहाँ हात कामिरहेको छ, छिटो चुज गर्नु, यहाँ मलाई बिल तिर्न मन छैन। के छ यहाँ सस्तो सस्तोमा भनिदिनुहोस् त।
सबै हुन्छ, जे खानुहुन्छ त्यही।
सोल्टिनीलाई फकाम कि भनेर भनेको, सोल्टिनाले बालाइदिँदैन। आप टिपेर दियो भने सोल्टिना खुस, बेकार रिस्क भन्ने लिइन्न।
यस्ता सोल्टीलाई कसरी नहेर बस्नु?
म पनि लाइनमै छु नि फेरि, पहिले छु लाइन। मैले कसलाई बिहे गरेर
लाठीलाई।
ठुलो भइसकेपछि यस्तो खुट्टो फेजाएर बस्नुपर्छ। तिर जाँडको झोल, रक्सीको झोल, कोदोको झोल केही छ? बच्चा पार्टीहरू आयो।
हेलो,
केही भन्न चाहनुहुन्छ यो अवस्थामा? अहिले पानी पर्ला पर्ला जस्तो छ होइन, कि साँझ जाँडको झोल
बारीकुने दहमा राम्रो छ, खेलाउन आउनु होला सानो बाबु नानीहरूलाई।
अरू
ऊ खेल्दै हुनुहुन्छ, हेर्न सक्नुहुन्छ आफ्नै आँखाले।
होइन? आज पानी पर्ला पर्ला जस्तो छ, मौसम च्यालेन्ज दिइरहेछ। के छ साँझतिर जाँडको झोल, रक्सीको झोल, कोदोको झोल केही छ?
डन।
छ अरे, कोदोको झोल, जाँडको झोल, रक्सीको झोल सबै छ अरे। साँझ केटो अब त्यही हो, अब फेरि लागिहाल्छ। मगरको चल्ती चल्ती चलिआएको होइन, हल्ला छ त्यसलाई चाहिँ म। हेलो गाइज, म चाहिँ आज यहाँ बच्चा बच्चीहरू पार्टीहरू खेलिरहेको ठाउँमा आएको छु। बच्चा पार्टीहरू कसरी खेल्छन् भन्ने कुरो पहिलेको याद बचपन याद गर्न चाहनुहुन्छ भने हेर्नुहोस् है। हामी पनि त्यस्तै गर्थ्यौँ होला पहिला पहिला, अहिले बिर्सिसक्यौँ। अब ठुल्ठुलो भइसकेपछि यस्तो खुट्टो फेजाएर बस्नुपर्छ, खुट्टो फेजाएर बस्नुपर्छ होइन। ऊ त्यहाँ हेर कन्टिन्यू दिँदैछन्, आफ्नो आफ्नो काममा बिजी छन् सब मान्छेहरू। यिनीहरू पनि पछि पछि 15, 20, 25, 30 वर्ष भएपछि हामी जस्तै बड्डो हुने हो। अनि त्यहाँबाट कसरी पैसा कमाउने भन्नेतिर सोच्नेतिर जाने हो, जसरी एनी how पैसा कमाउतिर जाने हो। यो लाइफ चाहिँ चिल छ क्या, यो लाइफ चाहिँ चिल छ, ऊ आनन्दै छ। सब आफ्नो आफ्नो पारामा छन्, जसले जे भने पनि कसैले सुन्नेवाला छैनन् उनीहरूले। के गर्नु अब, यो लाइफ गइसक्यो, अब फिर्ता आन्न। अब के गर्ने, ठुलो भयो नि बच्चाको जस्तो बानी गाह्रो रहेछ। फेरि यता सोल्टिनाको बच्चा जस्तै गर्ने बानी रहेछ। खै बच्चाले किनेको चिज भेटाएर आफै खाइराख्नु भएको छ। त्यो जो बच्चाको हो लिन आउनु होला। बच्चाको चिज त खाइदिनु त नमिल्न पर्ने हो, तर खाइदिइहाल्नुभयो, केही छैन त्यसको लागि। ए सोल्टिनी,
हजुर सोल्टी, के छ हल्ली चल्ली सोल्टीको?
के छ त खबर आज? आज पार्टी दिने विचार छ कि छैन मलाई?
के पार्टी? ए हजुरले बिहे गरेको पार्टी?
आज बुद्ध जयन्ती।
हजुरले बिहे गरेको पार्टी हजुरले पो दिने होला, कहाँ हामीले दिने हो त सोल्टी?
मैले कसलाई बिहे गरेर?
लाठीलाई।
कसलाई
लाठी। माछा राम्रो लाग्यो होला क्या?
के चोर्ने रे?
आँप चोरौँ कि भनेको, के गर्ने, यतातिरको चौकीदारले मारिहाल्छ।
तपाईँ भन्नुहोस् मात्रै, आँप मात्रै चोर्ने हो?
यसो यतातिर एक दुईवटा आँप चोरेर लगिहालौँ कि भनेको त चौकीदार दाइ आएको आइ गर्नुहुन्छ।
खै चौकीदार दाई,
अघि आउनुभयो।
चिन्नुहुन्छ चौकीदार दाईलाई? के आँपको कुरा गर्छ, म आँपको रूपै ल्याइदिन्छु नि यार, भन न पहिला।
ल ठिक छ, जानुहोस् त टिपेर आउनु।
पहिला सोल्टीलाई के भन्छन्, सोल्टीलाई के भन्छन् भने सोल्टीलाई फेरि हुन्छ नि त, सोल्टिनाले सोल्टीलाई बालाइदिने होइन।
कस्तो सोल्टी हो त, सोल्टिनालाई पनि एउटा आँप मात्रै दिने।
अनि कहाँ हुन्छ त अनि त्यसरी होइन, कहाँ मरिमेटी गरिन्छ त सोल्टिनाले। पहिला यसो सोल्टीज्यूलाई साँझतिर यसो जाँड खान आउनुहोस्, कोदोको जाँड छ पो भन्नु पऱ्यो त नि। त्यतिखेर बाले होइन, एक्लै खाएर सुत्दिने। अनि अरू बेला मात्र सम्झेर कहाँ हुन्छ त? के कसो सोल्टिना?
हो सोल्टी हो।
ए भ्लगर बन्ने विचार भयो अरे, आइफोन आयो चाहिँ टक्क भ्लग खोल्ने विचार भयो अरे। भ्लगको नाम के हो अरे?
सृष्टि पुन मगर।
मात्रै हो अरे है, सृष्टि पुन मगर। त्यो जति नै हुनसक्छ होइन, त्यो सर्च नगर्दै ठिक होला।
किनभने धेरै लाइन लाग्नु होला।
लाइन पहिल्यै छन्, लाइन पहिल्यै छन्। म पनि लाइनमै छु नि फेरि, लाइन पहिल्यै छन्, लाइन म पनि छु, तर म अलि अलि पछाडि पछाडि उभिया जस्तो छ। सोल्टिनीलाई लतार्न पर्ला भन्ने मेरो सोच छ। अब बच्चा जस्तो बानी छ फेरि। के छ त सोल्टिना, जाने हो हामीसँग?
सोल्टी ऊ त्यो आँप पाके आँप रहेछ, टिप्न जानुहोस् त।
जान्छु भनेर सल्लाह दिनुहोस् न, म आँप मात्रै होइन के के टिपिदिन्छु टिपिदिन्छु अहिले।
जानु त जानु।
के छ त विचार?
यसो लाएर सोल्टिनीलाई आँप टिपेर ल्याउनु छैन। कस्तो खालको सोल्टी हो यस्ता सोल्टीलाई कसरी नहेर म
यस्तो आँप मात्रै होइन, म के के टिप्छु टिप्न त होइन, तर फिलहाललाई म ढुङ्गालाई हानेर भए पनि झारिदिउँला।
पहिला सुरुमा ल्याउनु पर्यो नि आँप।
हो त्यसो भने गाइज म आँप टिप्न गयो, घाइते भएँ, लडे परेँ, यहाँ यान त्यान टाउको साउको फुट्यो भने सोल्टिनाको जिम्मा है, केही भइहाल्यो भने यहाँ राम्रोसँग हेर्ने हो।
सोल्टिनाको जिम्मा होइन कि लाठीको जिम्मा हो।
लाठी त आफ्नो ठाउँमा छँदैछ नि, लाठी भने लाठी हो। तर म पनि लाइनमा छु है, यहाँ भिडियो हेरेर सब पछि नलाग्नु केटा हो, म पनि लाइनमा छु, त्यही भएर मभन्दा पछि लाग, केही छैन, मेरो पनि नाम कट्यो भने तिम्रो आए केही छैन, र म पनि लाइनमा छु।
के को सोल्टिनाको जिम्मा त आफ्नो बुढी जिन्दाबाद त।
यसो सोल्टिनीलाई फगाम कि भनेर आज यो बुद्ध जयन्तीको दिन यसो के अरे यो बुद्ध जयन्ती शान्तिका प्रतीकको साथ पूजा गरेर आऊँ हो। सोल्टिनीलाई फकाम कि भनेर भनेको, सोल्टिनाले बालै दिँदैनन्, त्यही ललिपप खानै ठिकै छ, हाम्रो कुरै सुन्दैनन्। के गरौँ त गाइज, यसो विचार सल्लाह सुझाव दिउँ त हामीलाई, पट्टिहाल्छन् कि। म चाहिँ अब यो घुम्नेमा आएको, यो घुमै गर्छ यो। ए के हो, कालले नबोलाउँदै मार्ने भन्दै गएको थियो, म त डर पो लाग्छ कुल त। यो घुमाउने खेल्ने आएको, यो घुम्दो रहेछ,
हेलो गाइस भन्नु न।
तर यहाँ चाहिँ यो बिग्रिया रहेछ, यसो रिपेयर गर्नु पर्यो। घुम्दैन त्यो घुम्दैन के भयो यो चाहिँ घुम्दैन। अब म चाहिँ घुम्छु। यी ऊ घुमाउने मान्छे लखर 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 पारी गयो के। यो चाहिँ बाह्रकुने दहको जङ्गल, यो जङ्गलमा हामीमा अब जो जसले हेर्नुहुन्छ तपाईँ, अब म पनि खेल्छु। यहाँ आऊ, यहाँ आऊ, उता आऊ। यो सब क्रेडिट यहाँलाई, यहाँ माथि जान्छ। यहाँ भइदिए भए म लड्दिन्थेँ होला। आऊ, हल्ला मात्रै छ, यो शान्त शान्त ठाउँ भन्ने हल्ला मात्रै छ,
जानु त।
झार्न मिल्दैन हौ, ठक्क पानी पर। यो
अनुमति बिना आँप टिप्न मनाही छ। आँप टिपे रु 500 देखि रु 10,000 सम्म जरिमाना तिर्न लगाउने छ।
यसो आँप टिपे बापत त्यस्तो रहेछ, 500देखि 10,000सम्म त्यो गरिन होला। बरु म 500 रुपियाँको आँप टिपेर दिएँ भने सोल्टिना खुस, बेकार रिस्क भन्ने लिइन्न। सोल्टिनाले पानी भर्दै गरेको अवस्था यहाँनिर यो एसीको कारणले यहाँ हामी पछाडि बसेको मान्छे अगाडि आउनु पर्यो। हाई, म देखाएको छु कसरी हाई?
खै
के यो लिनुहोस्, पानी हालेर दिएको एकदमै राम्रो। अब आज चाहिँ सोल्टिनाले पार्टी दिन्छु भन्नुभएको छ। आज के के खुवाउनुहुन्छ है त? यो एसी यहाँ चाहिँ टन्न मान्छे छन्, एकदम हाउसफुल छ आज। सायद बुद्धको चित्र भएर होला, बाहिर बुद्ध शान्तिको चित्र लगाएको। आज बुद्ध जयन्ती भएर होला, हाउसफुल छ आज। के गर्नु, गाह्रो छ हो, गाह्रो छ, जिन्दगी गाह्रो छ। यता हाई हाई खतरनाक छ। म चाहिँ ग्रिन बर्गर हाउसमा खाने चाहिँ के हो, अर्डर गरौँ, के खाने हो सोल्टिना? मेनु छैन यो टेबलमा, कहिले कहिले मेनु छैन, कहिले केही के हुन्छ, तर त्यो अर्को टेबलमा छ, आफै लिनुपर्ने हुन्छ। तर
के खाने?
आजको स्पोन्सरसिपहरू हेरौँ, आजको स्पोन्सरसिपहरूले के के खुवाउने हुन्। म त खाने मात्रै हो, पेट बुदुल बुदुल गरिरहेछ।
दादा।
त
स्पोन्सरसिपहरूले आज के खुवाउनुहुन्छ त हामीलाई? आज के खुवाने त सोल्टीलाई?
स्यान्डविच,
सोल्टिनाले निधारबाट पसिना त आएन नि सोल्टिना।
मोमो अनि मोमो।
खाने?
ल
यो अनि यो यो यो
पहिले चिसो पानी खाऊँ, त्यसपछि सोचौँला। गर्ने मान्छे एकदम
यो बर्गर त यो खानु न।
उसमा हुनुहुन्छ, सोचमा पर्नु भएको छ, यो अर्डर कतिखेर हुने हो, म कतिखेर खाने हो भनेर यहाँ आत्तिरहेको छु।
तपाईँलाई हस्तान्तरण गरेँ मैले।
किनभने यहाँ अर्डर गर्नुभन्दा पनि पहिला यहाँ रेट प्राइस हेरेर मान्छे ढल्ला ढल्ला जस्तो छ।
म बर्गर खान्छु भाइ, बर्गर। तपाईँ के खाने?
प्राइस यति महँगो छ कि यहाँ एउटा हात्ती नफाल्दासम्म केही आउला जस्तो छैन।
यो खाने
त्यही पनि हेरौँ के चाहिँ खाइन्छ। अब मोमो कहाँ छ? कहाँ छ मोमो?
यो अगाडि
होइन?
ए मोमो, भेज चाउमिन, थुक्पा।
जुस।
थुक्पा पनि त्यही उता होला नि, के भन्छन्। तर मोमो प्राइस ठिक ठिकै रहेछ,
के अरे?
ठिक ठिकै छ मोमो प्राइस।
त्यसले जुन ब्रान्ड मगाउनु भने सी मोमो बाहेक अरू मगाउनु
उता जुस मगाउनु न, जुस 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 मगाउनुहोस्।
सी बाहेक अरू
जुस के? जुस जुस
नो जुस।
भयो नि।
यो मोमो
यो मोमो के हो त्यो
अनि बर्गर
यो मोमो
नामै छैन।
पनि
जे मोमो छ त्यही दिनुहोस् त। सस्तो सस्तो के छ यहाँ? सस्तो सस्तोमा भनिदिनुहोस् त।
के खानुहुन्छ भन्नु न, सबै हुन्छ, जे खानुहुन्छ त्यही।
बर्गर।
सस्तो र सस्तै छ, त्यस्तो महँगो छैन।
सस्तै छ।
मोमो स्टिम मोमो छ, सस्तै छ, 170।
यसो हेर्दाखेरि त एउटा हात्ती नफाल्दासम्म केही नआउला जस्तो छ त।
मैले एउटा बर्गर,
मगाऊ हौ, मगाऊ छिटो, जे भन्नुहुन्छ म त खाने हो।
भन्नु के? यसलाई भन्नु, यसलाई कुन के कुन बर्गर भने अरे अघि?
बर्गर,
तिमीलाई भेजै मगाइदेऊ।
भेज बर्गर एउटा।
एउटा भेज बर्गर,
हजुर।
एउटा बर्गर,
हँ,
चिकन बर्गर।
चिकन बर्गर छ र?
बर्गर छ।
चिकन खाने भन्दैछ नि त।
भेज नखाने?
अँ भेज
भेज खान्छ।
के खाने, भेज खाने कि चिकन खाने हो?
भेज
त्यसो भने हामी चाहिँ के खान्छौँ भन्ने कुरा यहाँनिर छ।
भन्नु छिटो है पत्ता।
मोमो, झोल मोमो मगाऊ यार
झोल
यो खानु
आनन्दले।
मोमो दुईवटा झोल मोमो गरिदिनु।
न जुस
एउटा चिकन झोल मोमो।
जुस जुस
जुस अहिले घर गएर म दहीबाट के अरे मुही पार्छु अनि खाने है।
बनाइदिनु है।
हस्, अब त्यो फ्यान उता गरिदिनुहोस्, गर्मी भयो भने भन्नु होला है तपाईँले, किनभने यो फ्यानको पालै पालोमा छन्, हामी पार्टनरीमा बसेका छौँ नि।
गाइसहरू हेलो
खान लाग्यो भनेर छ।
हाई गाइस,
अलि बेसी बोल्दैन
मिठो भए खान्छ है गाइस।
अरू
मोमो त यसले बनाउँछ।
के बनाएको अरे बाबुले झन्
बर्गर पनि
आइसक्यो, एकदम सुन्दर बहिनीले लिएर आउनु भएको छ।
हजुर तपाईँ एकदम राम्रो।
तिमीले पनि जिस्काइदिएको, कति राम्री हुनुहुन्छ भनेर जिस्काइदिएको। ल आजको चाहिँ पार्टी है सोल्टिनाको तर्फबाट। के हो अब तिर्न त पऱ्यो पैसा होइन। सोल्टिनालाई तिर्ने च्यालेन्ज थियो आज, तर केही छैन, यो च्यालेन्जलाई माफ गरेर होइन। यो दुईवटा ब्याङ्क कार्ड छ, यो पछाडिको मेरो होइन, अगाडिको यो चाहिँ सोल्टिनाको। अब हेरौँ, अब आउने मान्छेले कुन चाहिँ नि चुज गर्ने हो, त्यसले चाहिँ बिल तिर्ने चाहिँ सल्लाह भयो। अब हेरौँ है कुन चाहिँ बिल तिर्ने। यहाँ ढुक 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 भइरहेछ, मेरो त बचेन हुन्छ जस्तो लागिरह। सोल्टिनाले भन्नुहुन्छ ढुक्क तपाईँले तिर्नुहुन्छ भनेर, तर हेरौँ त्यहाँको 32वटा दाँत छ कि छैन, 32वटा दाँत छ कि छैन। भयो हाम्रो बिल। ल तपाईँलाई पनि एउटा काम दिनु पऱ्यो क्या।
अनि
यो दुईवटा ब्याङ्क कार्ड छ होइन, कुन च्यानल तिर्दा
ए यस्तो हुन्न सर यहाँ त।
होइन, तपाईँले चुज मात्रै गर्ने हो, पैसा चाहिँ कसले तिर्ने भन्ने कुरा हो क्या। अब उहाँ चाहिँ मेरो सोल्टिना,
ए हो,
आज चाहिँ कसले बिल तिर्ने भन्ने कुरा हो क्या। ल चुज गर्नु
त्यसो मैले त के गर्नु र अलिकति के गर्ने
होइन, तपाईँले एउटा चुज गर्ने हो, बात सक्यो तपाईँले।
दुईवटामा एउटा, दुईवटामा एउटा नि खै
यहाँ हात कामिरहेको छ, छिटो चुज गर्नु, यहाँ मलाई बिल तिर्न मन छैन। के हो नाम देखाएको थियो क्या त्यहाँ?
नाम
त्यो त नाम पनि थिएन त यार। ल ल यार, ल तपाईँले मलाई आज फसाउनु भयो।
तपाईँकै हो।
त्यो मेरै हो, त्यो मेरो नाम पनि छैन, नाम पनि छैन है।
तिर्नु न त नेक्स्ट टाइम आएपछि दिन्छ।
म त एउटा हो, आजको भाग्य ठिक छैन, त्यही भएर जोगिएर बस्नुपर्छ।